सम्पूर्णमा नमस्कार, मेरो नाम लक्ष्मि ठगुन्न भाट्। म चाहिँ गोदावरी नगरपालिका 8 पिपल टोलमा बस्छु। रेड क्रस सोसाइटीको च्याम्पियन संयोजक लगायत म लाभग्राही पनि हो। अनि हामी चाहिँ च्याम्पियन छानिदिने बेला सबै अब त्यो हरिनगर टोलका सबै दिदीबहिनीहरूलाई जम्मा गरेर अनि सबैको म छलफल अनुसार नै 12 जना च्याम्पियन छानिएका थियौँ। अनि त्यसपछि कार्यक्रम सुरु गर्दै जाँदा रेड क्रसबाट 20 जना लाभग्राही पनि छान्नु भनेर भनेका थिए र अनि हामीले सबैको नाम चाहिँ उता अब जो यस्तो नाजुक स्थिति यस्तो उस्तो छन् तिनीहरूलाई उता फर्म भर्नु भनेर फर्म भर्न लगाए। त्यसपछि 20 जनाको नाम चाहिँ छानियो। अनि त्यसमा 3 जना चाहिँ तरकारी खेती थिए, अनि कति 3 जना बङ्गुर पालन अनि बाख्रा पालन लगायत म चाहिँ भैँसी पालनमा हो। अनि एकजना सिलाइ कटाइमा छानिनु भएको थियो र एकजना अनि उसमा के आरानमा। तर तिनीहरूले पैसा ल्याएर आफ्नो लगानी चाहिँ बाख्रा किनेर खोर बनाएर राम्रै गरिरहन्। तरकारी खेती चाहिँ 3 जनाले गरेका थिए अनि बेमौसमी तरकारी खेती थियो। तिनीहरूले पनि अब अहिले तरकारी फलाएर अब गाउँ गाउँमा बेचेर आफ्नो आम्दानी गरिराखेका छन्। मैले पनि भैँसी पालनमा 30,000 रुपियाँ पाएको थिएँ उताबाट र अनि आफ्नो 20,000 थपेर 50,000मा मैले भैँसी किनेको थिएँ। अहिले चाहिँ बाली लागेको 4 महिना भएको। मैले पनि आफ्नो रेड क्रसले सहयोग गरेको उसबाट आफ्नो सञ्चालन गरिराखेको छु। त्यही हो, रेड क्रसमा आएदेखि म चाहिँ पहिला त आफैबाट परिवर्तन, मतलब यताउता जाने बेला समाजमा परिवर्तन मतलब परिचय दिँदाखेरि नाम भनेपछि ओडा बिर्सिहाल्ने के, परिवर्तन त आफैबाट हो नि त। मैले बोल्न सिकेँ, यताउता जाने ठाउँमा कोसँग कसरी बोल्ने यस्तो पनि म आफैबाट त्यसमा नै म धेरै खुसी छु। रेड क्रसलाई धेरै धन्यवाद दिन्छु। अरूलाई परिवर्तन गर्नुभन्दा पनि आफैबाट परिवर्तन भएपछि अनि समाजमा गर्न सक्छौँ त, हामीले धेरै सक्षम भएको छौँ के। उताबाट अनि फर्स्टचोटि 3 दिनको तालिम दिएको थियो बहस पैरवी भन्ने, त्यसमा पनि हामी धेरै कुरा सिक्यौँ। यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ समाजमा भन्ने कुरा धेरै सिकायो सरहरूले, त्यहाँबाट पनि धेरै एक्टिभ भयौँ। अनि त्यसपछि चाहिँ महिना महिनामा छलफल गर्ने गर्थ्यौँ हामी। अनि हामीले फर्स्टचोटि त्यो तालिम लिइसकेपछि अनि सरसफाइ कार्यक्रम गऱ्यौँ। साउनको महिना गाउँमा सबै आफू मिलेर वडा अध्यक्ष सदस्य अनि मिडिया लगाएर सबै आएर सरसफाइ कार्यक्रम चलायौँ हामी च्याम्पियनहरू अनि गाउँको सबै टोलवासीहरूले। अनि त्यसपछि अनि हाम्रो 4 दिनको प्राथमिक उपचार तालिम भयो। प्राथमिक उपचार तालिम गरिसकेपछि उता माथि जङ्गल घाँस काट्न गएको थियौँ, एउटा दिदीलाई बिच्छीले काट्यो, मैले आफैले प्राथमिक उपचार गरेर तिनलाई हस्पिटलसम्म पुर्याएँ। तिन आफ्नै मतलब अब त्यहाँ सामान त अरू केही थिएन त्यस्तो पट्टीसट्टी, अनि मैले आफ्नै दोपट्टा च्यारेर भए पनि उनको प्राथमिक उपचार गरेको थिएँ। अनि त्यसपछि अनि मेरो हात पनि काटिएको थियो, अनि मैले पनि आफ्नो त्यहीबाट पनि धेरै कुरा के अस्ति पनि हाम्रो बुवालाई त्यहाँनिर चोट लाग्यो, मैले प्राथमिक उपचार गरेँ। अनि हस्पिटलमा डाक्टरले भन्नुभयो यति राम्रो फर्स्ट एड गर्नुभएको छ कसले हो भन्यो। मैले भने कहाँबाट सिक्नु भएको भन्यो। मैले भने रेड क्रसको सहयोगबाट हामीले 4 दिनमा यति धेरै एक्टिभ भयो भन्यो। अँ राम्रै भयो, धेरै कुरा के सिकियो बुझियो, धेरै सहयोग पाएको छौँ हामीले रेड क्रसबाट। अनि त्यस्तो अनि त्यहीपछि अस्ति शीतलहर कार्यक्रम चलायौँ हामीले च्याम्पियन लगायत। अब त्यो दिन त अब गाउँका सबैजना थिएनौँ, अनि वडा सदस्य अनि सरहरू लगायत शीतलहर कार्यक्रम पनि राम्रै चलायौँ। अनि उता सूर्योदय वनको एउटा पोखरी खनेका छन्, त्यहाँमा पनि झरन पानी भनेर एक दिन हामीले त्यहाँ पनि गरेका थियौँ च्याम्पियनहरूले। त्यस्तै हो, धेरै कुरा राम्रो सिकियो, एक्टिभ भयौँ, बोल्न सिक्यौँ, धेरै राम्रो गर्नुभएको छ रेड क्रसले। अनि अब आफ्नो बिजनेस पनि सबैले गरिराखेकै छन्, त्यस्तो पैसा खेर चाहिँ कसले हालेको छैन, आफ्नो लगानी लगाएर भए पनि आफ्नो व्यापार चाहिँ गरिरहेका छन्, राम्रै चलेको छ। अझ पनि साथ सपोर्ट पाऊँ भन्ने आशा राखेको छु। धेरै खुसी छौँ रेड क्रस आएदेखि हामी।